दुई तिहाईको सरकार आएको छ हजुर। त्यसमा चाहिँ हाम्रो पनि धेरै नै आशा जागेको छ। अनि बाहिरको पनि लगानीकर्ताहरूसित कुरा गर्दाखेरि पनि उनीहरू अत्यन्तै पोजिटिभ छन्। तर नेपालको हामीले अहिले इमेज र एउटा रेपुटेसन जुन चाहिँ छ हजुर, त्यसलाई पनि सुधार्न धेरै नै जरुरी छ बाहिर हाम्रो अन्तर्राष्ट्रिय मार्केटमा पनि। अनि ठुल्ठुलो लगानीकर्ताहरू हाइड्रो भयो हजुर, एयरपोर्ट्स भयो, इन्फ्रास्ट्रक्चर भयो, IT भयो, टुरिज्म भयो, सबै क्षेत्रमा तिनीहरू एकदमै पोजिटिभ छन्। तर उनीहरूलाई छिराउने भित्र्याउने एउटा माहौल हामीले चाहिँ एकदमै इन्सेन्टिभ ड्रिभन, सब्सिडी ड्रिभन र भने हाम्रो इन्डियाकै इक्जाम्पल लिने हो भने पनि हरेक स्टेटमा चाहिँ अहिले कस्तो कम्पिटिसन भइसक्यो भने हामीले best possible package, incentive package दिएर त्यो इन्डस्ट्रीलाई कसरी इन्भाइट गर्ने भने हामीले नेपालले पनि कुनै न कुनै त्यही फर्मेटमा अगाडि बढ्यो भने इन्टरनेसनल फोरममा पनि धेरै इन्भेस्टर्सहरूलाई भित्र ल्याउन सकिन्छ।
The technology infrastructure of the country, and this is an area that I have some expertise in, is poor. It is uncompetitive internationally. It is deeply underinvested, and it is an overhang over foreign direct investment. This is just a reality that we face today for whatever reason exists. I didn't write the past. We're trying to write the future now. We are falling behind, and we continue to fall behind. It's not just 5G, it's fiber infrastructure, it's data centers, it's international connectivity, it's low Earth satellite connectivity. And if we think in terms of the ambition for central bank digital currencies, crypto, AI, computer services, GPU-based services, blockchain, and so on, the compute requirements here require hundreds of millions of dollars. So we need to now double down and start spending. The only point I want to make is my own company has a very healthy balance sheet. Our debt to EBITDA ratio is 0.7. We have prepared for and are ready now to start investing significantly to address the current infrastructure, to build new capabilities, and also to look at with the government how to do the things that need to be done to get to the data center ambitions in order to make this a bright spot on the bandwidth map of the universe in order to be able to attract foreign direct investment in the country. So you can count on us for that. No demands, no requests, no suggestions. You can just count on us.
जुन यो सरकारको लक्ष्य छ $3000 आगामी 7 वर्षभित्रमा, त्यसपछि आएर तपाईँको यो $100 बिलियन र 7% जिडिपी ग्रोथको कुरा आएको छ, त्यो एकदम महत्वाकांक्षी लक्ष्य हो र त्यो हुन सक्छ। त्यसको लागि निजी क्षेत्रलाई साथमा लिएर गएको खण्डमा मात्रै सम्भव छ, होइन भने धेरै गाह्रो कुरा हो। र यसको लागि भनौँ न यो जुन इन्फर्मल च्यानलबाट हाम्रो जुन अस्ति अर्थमन्त्रीज्यूको एउटा भाषणमा उहाँले भन्नुभयो 40% हामी इन्फर्मल च्यानलमा रहेछौँ, त्यसलाई फर्मलाइज गर्नुपर्छ। त्यो फर्मलाइज गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यो भन्सारको दर घटाउनु पर्नेछ, आयकरको दर घटाउनु पर्नेछ, अन्तशुल्क घटाउनु पर्नेछ, मालपोतमा लिएको दस्तुर घटाउनु पर्नेछ। र केही समय अगाडि माननीय विदुषजीले यो हाउसमा पनि बोल्नुभएको थियो, यो अनुगमनको कुरा जुन चोरी पैठारी रोक्नको लागि उहाँले राम्रो कुरा बोल्नुभयो र त्यो कुरालाई इमिडिएट गभर्मेन्टले एक्सन लिएर जुन भन्सार बिन्दुहरूमा कडाइ गरेको थियो र त्यसको फेरि एउटा यस्तो अदृश्य शक्ति हाम्रो देशमा लुकेर बसेको छ। यी खालका कुरा गर्दाखेरि पनि भनौँ न त्यसको विरोध गर्ने, भनौँ न त्यो खालको विरोध गर्ने। केही समय अगाडि मैले यो मोबाइल चोरी पैठारीको विषयमा धेरै कुरा उठाएँ र एमबिएमएस लागू पनि एक दिनलाई भएको थियो, तर मेरो पछाडि नै खेदो पनि एउटा अदृश्य शक्तिले गर्दाखेरि। र आज यो सरकार शक्तिशाली सरकार छ, यी खालका कुराहरूलाई चाहिँ यो सरकारले चाहिँ कन्ट्रोल गरेर यो जसरी अहिले सुकुम्बासीको कुरा आयो, सुकुम्बासी भनौँ न एउटा त सोकल सुकुम्बासी छन्, कोही सुकुम्बासी छन् र यो जुन कसैले गर्न नसकेको काम यो सरकारले गरेको छ र विरोध हुन्छ भनेर हेरेको थियो, तर केही पनि विरोध भएन।
नेपाल उद्योग वाणिज्य महासङ्घले भ्याटको बहुदर गर्नुपर्छ भन्ने कुरा धेरै वर्षदेखि आएको थियो र त्यसको चाहिँ चर्चा किन चल्दैन भने, चर्चा सरकारले किन गर्न सक्दैन भने त्यहाँ कर्मचारीहरूले म गर्न सक्दिनँ भनेर हात उठाएको कारणले त्यो चर्चा कहीँ पनि हुँदैन। र अहिलेको यो भनौँ न आइटीको जमानामा त्यो कामलाई किनभने एउटा जनताले, एउटा सानो जनताले 13% किन तिर्छ एउटा साडी किन्दाखेरि किन तिर्ने त्यो? त त्यसको लागि चाहिँ बहुदरको अवस्था बनाउने सरकारले प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट राख्न चाहन्छु।